उपसभामुखलाई राजीनामा गर्न सत्तारूढ दलले दबाब बढाएपछि रक्षात्मक देखिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड फेरि आक्रामक बनेका छन्। यो बीचमा सत्तारूढ दलसँगै मिलेर भागबण्डा मिलाउने रणनीति लिएका उनी उपसभामुख इन्दिरा राणा मगर बलियो बनेपछि हौसिएका हुन्। राणा मगरको अडानकै कारण सत्तारूढ दल पेलिएको छ भने आफ्ना मान्छेलाई प्रधान न्यायाधीश बनाउन प्रचण्ड बोक्नु काङ्ग्रेसका लागि एकमात्र विकल्प बन्दैछ। जहाँ संवैधानिक परिषदमा शून्य उपस्थिति रहेको काङ्ग्रेस त अहिले बैठकमा भएका छलफल समेत प्रचण्डकै मुखबाट सुन्नुपर्ने अवस्थामा छ। फलत बलियो बनेका प्रचण्डमा सरकारमाथिको प्रहारमा ठूलो पार्टी काङ्ग्रेसको मौनताले अझ आत्मविश्वास बढेको देखिन्छ। त्यस्तै पार लगाउन पनि नसक्ने उपसभामुख काण्डकै कारण राष्ट्रिय स्वतन्त्र पार्टी झस्किएको छ भने यसले माओवादी र रासपा एकचोटि एकै ठाउँमा उभिएका छन्। यसले प्रचण्डको शक्ति बढ्दा यो बाहेक प्रधानमन्त्री केपी शर्मा ओलीसँग राम्रो सम्बन्ध नरहेका उपेन्द्र यादव भाग मिले मात्रै सहयोग गर्ने जनमतको बोली र अनिर्णित लोसपाको अवस्थाले सुनमा सुगन्ध थपिरहेका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग खेलेको सिंगौरीले नागरिक समेत सरकारको आलोचनामा उत्रिएको अवस्था छ। यसले समेत मसला मिल्दा गिरीबन्धु टी स्टेट प्रकरणलाई समेत अब उचाल्ने बाटो प्रचण्डले लिएका छन्, जसको सङ्केत टी स्टेटको जग्गामा मर्निङ वाक नै गरेका उनले स्थानीयको ज्ञापन पत्र समेत बुझे। त्यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणको सुई बालकोट र बुढा नीलकण्ठतिर सोझिएपछि सरकार ढलेको भन्दै नागरिक उचाल्दै आएका उनले जीवनको उत्तरार्धमा अझ जोस आउन थालेको समेत भन्न भ्याएका छन्।
जीवनको उत्तरार्धतिर छु, तर किन हो मलाई अलिक बढी जोस आउन थालेको छ, अलिक बढी जोस आउन थालेको छ। मलाई साथीहरूले त्यति धेरै कति दौडेको भन्न थाल्नुहुन्छ, आज यहाँ नगए नि हुन्थ्यो भने म जान्छु, जानै पर्छ भएर आएको छु। मलाई जोस आएकै छ।
यता माओवादी नेताहरू सत्ता फिर्तीको सपना देख्न थालिसकेका छन् भने यो गठबन्धन नटिक्ने भाष्य निर्माण गरिरहेका छन्, जसलाई प्रचण्डको आत्मविश्वासले पुष्टि गर्दा उनी कति कम्फर्टेबल महसुस गर्न थालिसकेका छन् भने हिंसा शब्दको निरर्थक बहसमै संसद अवरुद्ध गरिरहेका छन्। योगेश भट्टराईले संसदमा बोलेको माओवादी हिंसा शब्द रेकर्डबाट नहटाएसम्म संसदको अवरोध कायम राख्ने अडान राखेपछि आइतबारको बैठक नै स्थगित गरिएको छ। जहाँ प्रधानमन्त्री ओलीले असोज 4 मा गर्ने अमेरिका भ्रमणको एजेन्डा प्रस्तुत गर्न भदौ 31 गते संसदमा सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। यही बाध्यताका कारण आफू जित नजिक रहेको बुझाइमा रहेका प्रचण्ड सरकारलाई एक कदम पछि पार्न पाए माओवादीको हैसियत प्रमाणित हुने आशामा देखिन्छन्। त्यस्तै काङ्ग्रेसले नै उठाएको सहकारी ठगीको एजेन्डामा काङ्ग्रेसकै नेता जोडिन थालेको विषयले समेत प्रचण्डलाई राहत दिएको छ। अर्थात् फकाउँदा समेत काङ्ग्रेस भाँडिए यी मुद्दालाई उचालेर आफूले उठाउँदै आएको सुशासनको विषयसँग यसलाई जोड्ने फाइदामा उनी छन्। त्यस्तै ठुला दल मिलेर सानालाई पेल्न थालेको अर्को भाष्य समेत उनलाई त्राण दिने माध्यमभन्दा प्रचण्डलाई आँट दिने गरी काङ्ग्रेसकै नेताहरू पनि विपक्षीमाथिको प्रहार कम गराउनु आफ्नो कर्तव्य भएको बताउँछन्।
एमाले आफ्नो कुराहरू दर्बिलो रूपमा राख्दाखेरि कङ्ग्रेसले चुप लाएर बसिदिनु पर्यो नि त। कङ्ग्रेस एमाले दुवै त्यहाँ चाहिँ जोड्कातोड उफ्रिन थाल्यो भने विपक्षी दललाई के छ भने धेरै गाह्रो पर्छ, किनभने विपक्षी कमजोर छ नि त। सङ्ख्याका हिसाबले विपक्षी कमजोर भइसकेपछि सत्तारूढ दल चाहिँ सबै सत्तारूढ दलका सांसद त्यहाँ चाहिँ नारी निमट्न थाल्यो भने परिस्थिति अप्ठ्यारो हुनसक्छ।
यो बीचमा उपसभामुख प्रकरणमा रविसँग मिलेर काङ्ग्रेस एमालेको दुई तिहाईको वास्तविकता मात्रै उनले देखाएनन्, बरु यही अवस्थामा संविधान संशोधन कसरी हुन्छ भन्ने प्रश्न उब्जाइदिए, जसले माओवादीलाई बेवास्ता गर्न नसकिने प्रमाणित गरेका प्रचण्ड आफ्नो शक्ति र हैसियतबारे भने अनभिज्ञ छैनन्। विगतमा गठबन्धन नभएको भए तेस्रो शक्ति हुन नसक्नेमा पक्का रहेका उनी अस्थिर अङ्कगणितकै कारण आफू खेल्न पाइरहेको बारे पनि अन्जान छैनन्। यही कारण मौका पर्दा आक्रामक र सकसमा पर्दा रक्षात्मक देखिने उनी यो सरकार निर्माणको औचित्य पुष्टि हुन नदिने रणनीतिमा देखिन्छन्।